गं गणपतये नमः। ओम सुं सूर्याय नमः। ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्वज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनाथ अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परां सत्यं शिवं सुन्दरं सुन्दर शान्त विशालं वन्दे नेपाल मातरम। माघी पर्व, माघी संक्रान्ति, योग दिवस र अनेक उत्सवहरूसँग आज अमावस्या, भोलिबाट चाहिँ शुक्ल पक्ष शुभारम्भ हुने सोनम लोसारको पुनित पावनी समय र माघ महिनाको पूर्णिमा जस्तो दिव्य उत्सवको समयमा सबैलाई स्वागत गर्दछु। सदा चाहिँ म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल भविष्यफलमा सुरु गरौँ आजको पञ्चाङ्ग। विक्रम सम्वत 2082 साल माघ महिनाको आज 4 गते आइतबार, तदनुसार जनवरी 18 तारिक सन् 2026। सृष्टितो गतावधा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126, रिसाके 1947, नेपाल सम्वत 1146 पोहेलागा, एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2862, गोरख सम्वत 2822, थारू सम्वत 2650, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1435, बङ सम्वत 1434, लक्ष्मण सेन सम्वत 919। सूर्य यतिखेर उत्तरायण, सूर्य उत्तरायण, माघ मास, हेमन्त ऋतु सकिएर शिशिर ऋतु, माघ मास, माघ कृष्ण पक्षको आज अमावस्या अथवा औँसी तिथि 1:31 भरे रातिसम्म, उपरान्त माघ शुक्ल पक्षको प्रतिपदा तिथि। नक्षत्रमा पूर्व खाँडा नक्षत्र 10:52 प्रातकालसम्म, उपरान्त उत्तर खाँडा नक्षत्र, योगमा हर्षण योग राति 10:11सम्म। यसै गरिकन यो करणमा चतुष्पथ करण रहेको छ भने आनन्द आदि योगमा शुभ योग। चन्द्रमा धनुराशिमा 5:18 सायंकालसम्म धनुराशिमा चन्द्रमाको भ्रमण हुँदैछ। उपरान्त मकर राशिमा चन्द्रमाको भ्रमण हुनेछ। सूर्योदय 6:58 भइसकेको छ भने सूर्यास्त 5:32 हुनेछ। बिस्तारै बिस्तारै दिनहरू लम्बिँदै रातहरू घट्दै घट्दै अब उत्तरायणको उत्तरोत्तर उन्नति प्रगतिको समय आइसकेको छ। आजको तिथि, बार, नक्षत्र, योग, करण योग पाँचवटा कुरालाई जसले सुनेछ भने मात्र पनि पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नान फलम लभेत। गङ्गामा नुहाउँदा जसरी शरीर शुद्ध हुन्छ त्यसरी नै मनबाट शुद्धको भावना जागृत हुन्छ। अब सुरु गरौँ आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बारमा रविबार, रविबारका दिन सूर्यको होरा चक्रबाट सूर्यको उदय हुन्छ। सोमबारका दिन चन्द्रमाको, मङ्गलबार मङ्गलको, बुधबार बुधको होरा चक्रबाट सूर्यको उदय हुने हुनाले त्यसै ग्रहको आधारमा नाम राखिएको हो। बारको नाम पनि त्यसै राखिएको छैन, व्यक्तिको नाम पनि त्यसै राखिँदैन। ज्योतिषशास्त्रको गणनानुसार विधिवत रूपमा मात्र नामहरू जोड्ने गर्दछन्। बारको नाम पनि त्यसै गरी शुक्रबार शुक्रको होरा चक्रबाट, बिहिबार गुरुको होरा चक्रबाट सूर्य उदय हुन्छ। आजको बेला हेर्दा आज माधव नारायण मेलाको 15औं दिन पुरा भएको छ। स्वस्थानी व्रतको पनि 15औं दिन पुरा भएको छ र आज जगदीश्वरी स्वस्थानी भगवतीको पूजा उपासना साली नदीदेखि घर घर र चोक चोकसम्म र संसारभरि बसेका नेपालीहरूले विशेष गरी मनाउँदैछन्। त्यति मात्र नभएर माघी पर्वको उत्सव पनि यतिखेर चलिरहेको छ भने आज माधव नारायण मेला र औँसीको रूपमा पशुपतिनाथको आर्यघाटमा ठुलो मेला लाग्ने गर्दछ। आज लागेको त्यो मेलाले माधव नारायण भगवान हरि र हर एउटै हुनुहुन्छ। भगवानलाई हामीले नचिनेर मात्रै शिवको भक्ति गर्नेले जब चाहिँ विष्णुको विष्णुले गर्नेले शिवको गर्नु हुँदैन भनेर विवाद गरेका हौँ। उहाँ नै एउटै हुनुहुन्छ। उहाँ एउटै सूक्ष्म तत्त्वको विराट रूप हो। उहाँका अनेक नामहरू छन्, जसरी एउटै पिताका 3 भाइ 5 भाइ छोराहरू भए जस्तै यो समय चल्दछ। आजको बेला हेर्दा आज राहुकालको समय हेर्ने हो भने 4:30 बजेदेखि 6 बजे सायंकालसम्म रहनेछ। यसरी आजको बार बेला एउटा उत्तम समय, पितृका लागि जल अर्पण र विभिन्न ठाउँमा त्रिवेणी मेलाहरू अहिले पनि चलिरहेका छन्। र अब मङ्सिर महिना को जुन समयमा मधुमास भनिन्छ, त्यस्तै माघ महिनामा माघी पर्व र माघे सङ्क्रान्तिसँगै त्रिवेणी मेलाहरू, माघ स्नानहरू उसै गरी चलिरहेका छन्। अब भने यो आनन्ददायी समयपछि चाड पर्व विशेष। नमस्कार दर्शक महानुभाव, चाडै चाड, पर्वै पर्व, जात्रै जात्रा, मेलै मेला र अनेकौं उत्सवहरू नेपालको एउटा गरिमा नै हो, त्यो एउटा गौरवमय इतिहास नै हो। अब हेर्ने हो भने आज चाडको कुरा गर्दा एक महिना अघिदेखि, जम्मा 15 दिन अघिदेखि एक महिना लामो स्वस्थानी व्रत सुरु भइरहेको छ। अति माघे सङ्क्रान्तिदेखि माघी पर्व सुरु भएको छ। ठाउँ ठाउँमा मकर स्नानका मेलाहरू छन्। त्यसै गरिकन बराह क्षेत्रमा सुनसरीको साली नदी काठमाडौँमा, त्यसै गरिकन पशुपतिनाथ आर्यघाटमा, यसै गरी देवघाट धाममा हेर्ने हो भने त्यसै गरिकन नवलपरासीका क्षेत्रहरूमा, यसै गरिकन यता झापाको मेची कन्काईमा ठाउँ ठाउँमा यी उत्सवहरू तीर्थमा घरदेखि लिएर ठाउँ ठाउँमा छन्, गाउँ गाउँमा छन्, अष्टजामहरू ठाउँ ठाउँमा छन्, यसरी चलिरहेकै छ। अब अर्को के छ त भनेदेखि यसै गरी अहिलेलाई माघ महिनाको महत्त्व के त भने सवित्रे प्रसवित्रे च परधाम जलम मम सोतेजसा परिभ्रष्टम पापम यातु सहस्रदा। जुन चाहिँ उत्तरायणको सूर्यको उज्यालोमा जसले नुहाएछ भने मकर स्नानको मकरमा सूर्य रहँदा अथवा तीर्थमा गएछ अथवा दान गरेछ, पूजा गरेछ भने उसको जीवनमा शुभै शुभको फल मिल्छ। सक्छ भने माघ मास नियममा भूमौ सहितता भुइँमा सुत्नु, होतव्यम आज्य तिल समन्वितम, हवन पनि गर्नु तिल र घिउ मिसेर। त्यसै गरिकन हविष्यम ब्रह्मचर्यम छ, ब्रह्मचारी भएर रहनु, हविष्यम अत्यन्त शुद्ध, नराम्रा चिज नखानु, शुद्ध चिजहरू व्रत बस्दा खाने चिज मात्रै खानु, माघे मासे महाफलम। यति गर्यो भने माघ महिनामा शुभ हुन्छ भनेकाले हरेक स्थानमा काहीँ लोसारको नाममा, कोही चाहिँ एलेदोङको नाममा, काहीँ चाहिँ तपाईँको माघी पर्वको नाममा, हैन, काहीँ चाहिँ अब मकर स्नानका नाममा यसरी चाहिँ व्रत बस्ने चलन रहेको छ। यसै गरी तिलस्नाई, तिलोवर्ती, तिलहोमी, तिलोदकी, तिलभुक, तिलदाता च षट्तिला पापनाशना। तिलको छवटा महत्त्व छ। तिलस्नाई तिलको पानी मिसेर नुहाउनाले जाडामा रोगहरूसँग लड्ने शक्तिको जाडो र गर्मी आउँदै गर्दा राम्रो हुन्छ। तिलस्नाई तिलोवर्ती तिलकै तेल बाल्नाले अझै जीवनमा आनन्द मिल्छ। तिलहोमी तिललाई हवन गरेर तिलक लगाउनाले शुभ फल मिल्छ। तिलभुक तिलकै लड्डु आदि परिकारहरू चाकुहरू बनाएर खानाले, सक्खर आदि खानाले शुभ फल मिल्छ। तिल दाता छ, त्यसै गरी तिल भगवानलाई चढाएर अनि आफूले दान पनि गर्न सकियो भने अझै शुभ फल मिल्छ। यो माघ महिनाको ठुलो नियम हो। अब यति मात्रै नभएर के त भने नराम्रा चिजहरू मदिरा मुलोपोक, नराम्रा चिजहरू नखाने, मदिरा आदि जन्य हरेक कुराहरूलाई माघ महिनामा नखानु चाहिँ राम्रो हुन्छ भनेर शास्त्रमा लेखिएको छ। कहाँ त भने व्रत पर्व निर्णयमा, निर्णय सिन्धु, धर्म सिन्धुमा, त्यसै गरी माघ मास महात्म्यमा र अनेक ग्रन्थहरूमा लेखिएको छ। अब त्यसमध्ये अब 5 गते सोमबार हेर्दा भोलि वल्लभ जयन्ती, सोनम लोसार, तामाङ लोसारको समय पनि आएको छ। यसै गरी 6 गते मङ्गलबार दिपुष्कर योग आउँदैछ। 8 गते बिहिबारका दिन पञ्चक अथवा तिलकुन्द चौथी, तिलको पूजा गरेर विशेष गरिकन चौथीको करवा चौथ भनेर भनिन्छ, करवा चौथ अथवा तिलकुन्द चौथीको व्रत पनि छ। यसै गरी 9 गते शुक्रबार वसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा जस्तो उत्सव मनाइन्छ। विद्यालयदेखि घर घरमा विद्याकी देवी सरस्वतीलाई ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैर् सदा वन्दिता समां पातु सरस्वती भगवती निशेष जाड्यापहा। हे भगवतीमा, हाम्रो मूर्खतालाई, अज्ञानतालाई चाहिँ निशेष जरैदेखि उखेलिदिनुहोस् र ज्ञानका भण्डार भरिदिनुहोस् भनेर साना नानी बाबुहरूलाई कान छेड्ने, नाक छेड्ने र विद्यारम्भ गर्ने जस्ता ठुला उत्सवको रूपमा नै श्री पञ्चमीलाई लिइन्छ। यसपालि माघ महिनाको 9 गते शुक्रबारका दिन परेको छ। 10 गते शनिबारका दिन स्कन्द कुमारको षष्ठी। यसै गरिकन 11 गते आइतबार रवि सप्तमी परेको छ, जहाँ चाहिँ कहिले रवि सप्तमी आउला भनेर मनमा भइरहँदाखेरि अचला सप्तमी र सप्तमीका दिन रवि सप्तमी यसपालि परेको छ। यसै गरिकन हेर्ने हो भने अब अष्टमी व्रत पनि 12 गते सोमबार परेको छ। भीमाष्टमी अथवा भीम पञ्चपाण्डवहरूका भीमले चाहिँ विशेष किसिमले उत्सव मनाएर व्रत बसेको दिन पनि पर्छ। द्रोण नवमीको रूपमा चाहिँ 13 गते मङ्गलबार पर्दछ, 10 गते शल्य दशमी र 11 गते त्यसै गरी अब हेर्ने हो भने 15 गते बिहिबार भीमा एकादशी, शुक्र उदय र 16 गते प्रदोष व्रत भीष्म द्वादशी, जहाँ भीष्म पितामहले सरपञ्जरमा सुतेर इतिमति रूप कल्पिता वितृष्णा भगवती सात्वताम पुङ्गवे विभुम्नी, हे भगवान भनिकन भगवानलाई सरपञ्जरमा सुतेर वन्दना गरेको समय यही बेला हो र त्यही उत्सव मनाइरहन्छ। ठाउँ ठाउँमा चाँगुनारायणका पर्वहरू, बटु माघ यात्राहरू र त्यसै गरी 18 गते पूर्णिमा अनि 17 गते सौभाग्य बढाउने सौभाग्य सुर्पदान जस्ता उत्सवहरू छन्। यो जानकारी चाडपर्व विशेषमा संक्षिप्तमा बताइयो र हामीले बुझेर नियमपूर्वक थोरै सकेको कर्म गऱ्यौँ भने सफलता मिल्छ। सफलता मिलोस् भन्ने कामना व्यक्त गर्दछु। अब पालो भएको छ ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, ग्रहा राज्यम प्रयच्छन्ति ग्रहा राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदं लोकम त्रैलोक्यम सचराचरम। ग्रहकै कारणले राज्य आउँछ कहिलेकाहीँ, ग्रहकै कारणले राज्य नासिन्छ पनि त्यहीँ। ग्रहकै कारणले रैती राजा बन्दछ कुनै घडी, ग्रहकै कारणले राजा बन्नुपर्छ रैती पनि। यस्तो आनन्द छ कि यो ग्रह भनेको चाहिँ समय हो। विश्वकोमा एउटा मात्रै ग्रह होइन, सूर्य त अरबौं खरबौंवटा छन्, अरबौं खरबौंवटा सोलार सिस्टमहरू छन्। विश्व ब्रह्माण्ड त्यस्तो छ भनेर अनन्त अनन्त कोटि ब्रह्माण्डको बारेमा व्याख्या गरिएको छ। ऋग्वेदमा बताइएको छ, पहिलो वेदमै त्यो कुरा बताइएको छ, संसारको पहिलो वेद पहिलो ज्ञानको भण्डारमै बताइएको छ भने अरू ग्रन्थमा त्यसलाई विस्तृत रूपमा लेखिएको छ। अब रह्यो आज आकाशमा हामी बस्दै गरेको यो जुन आकाश मण्डलमा ग्रह कसरी घुम्दैछन् त यो पृथ्वीमाथि। सूर्य ग्रहको भ्रमण अहिलेलाई मकर राशिमा, चन्द्रमाको भ्रमण अहिले धनु राशिमा छ, भरे साँझदेखि मकर राशिमा नै प्रवेश गर्ने समय छ आज। मङ्गल ग्रहको भ्रमण भइरहेको छ अहिले धनु राशिमा, राहुको भ्रमण कुम्भ राशिमा, शनिको भ्रमण मीन राशिमा, बुधको भ्रमण भइरहेको छ मकर राशिमा, केतुको भ्रमण सिंह राशिमा, बृहस्पतिको भ्रमण मिथुन राशिमा र शुक्रको भ्रमण मकर राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको घुमाइले काहीँ उज्यालो, काहीँ अँध्यारो, काहीँ दिन, काहीँ रात, यस्ता यस्ता समयहरू चलि नै रहेका छन्। यसरी ग्रहको घुमाइले सबैलाई जे भए पनि अस्त ग्रह, वक्री ग्रह, उदय ग्रह, मार्गी ग्रह अथवा चौर ग्रह, पाप ग्रह, जे जे भए पनि जस्तो अवस्था भए पनि शुभ होस् भन्ने कामना व्यक्त गर्दै अब पालो भएको छ मासिक राशिफल। नमस्कार। 2082 सालको यो माघ महिनाको पुनित पावनी समय पहिलो हप्तामा छौँ हामी र यो माघ महिना कस्तो होला त, विश्वमा के कस्ता अवस्थाहरू आउलान् त ग्रहको घुमाइले भन्ने बारेमा चर्चा गरौँ। 82 सालको उत्तरायण माघ महिनादेखि लागिसकेको छ, शिशिर ऋतु लागिसकेको छ र यस समयमा हेर्ने हो भने सूर्यले मकर राशिमा प्रवेश गर्दा यसपालि कस्तो थियो त भने यस प्रकारले अब बारका कारणले गर्दा राज्यमा चाहिँ केही किसिमको द्वन्द्व, बौद्धिक क्षमतामा कमजोरी आउने सम्भावना छ यो महिनामा। त्यति मात्र नभएर नक्षत्रको अवस्था हेर्दाखेरि राज्य गर्नेहरूले चाहिँ केही सुख पाउन खोजे पनि साना साना आन्तरिक विवादहरू भने बल्झिरहनेछन्। र समय चाहिँ कस्तो बेला, रातिको बेलामा सूर्यनारायणले प्रवेश गर्नुभएकाले यो माघ महिना अलिकति मानिसहरूमा अँध्यारोपन नै रहनेछ। के चाहिँ हो त, के राम्रो हो के नराम्रो हो भन्ने कुरा बुझ्नै नबुझिकन एकदम समस्यामा मानिसहरूमा एक किसिमको सन्नाटा, अँध्यारोपन छाउनेछ। यसै गरिकन अब पशु चौपायाहरूको भाउ बढेर जानेछ, वस्त्रहरूको, सुनहरूको, फुलहरूको भाउ बढेर जानेछ, चन्दनहरूको भाउ बढेर जानेछ। यसपछि गएर मानिस यस्ता हुन्छन् कि ऊर्ध्वारत्यवस्था भनेको चाहिँ एकदम पुरै शौखिन मात्रै हुने, कोही कामै नगर्ने, अल्छीपनले गजडिसकेका मानिसहरूको बिगबिगी माघ महिनामा विश्वभरि नै हुनेछ। यसैगरी मुक्ता भरणा अनेक किसिमका चाहिँ गरगहनाहरू लगाउने, सौन्दर्यलाई र मिठो खाने, राम्रो लाउने भन्ने होडबाजीमा मानिसहरूको बिगबिगी हुनेछ। कर्म भने केही गर्ने इच्छा शक्ति हुँदैन। पश्चिम मुखा एकदम पूर्वको कुरा गरेदेखि पश्चिममा, पश्चिमको कुरा गरे पूर्व फर्किने, आफैले जित्नुपर्ने, आफैले भनेको कुरा हुनुपर्ने, यस्ता खालका दुर्मुखहरू अथवा मनमा दुर्भावनाहरू आउँछन्। तर घडी मुहुर्त 30 घडीको भएकाले यो समय केही राम्रो देखिन्छ। अब अर्को के छ त, अन्नको भाउ बढे तापनि अन्न धन्न चाहिँ राम्रो किसिमले सञ्चित गरेर राख्न सक्ने अवस्था नेपालमा र दक्षिण एसियामा हुनेछ भने दक्षिण एसियाभन्दा उताका देशहरूमा माघ महिनामा केही अन्नको पनि भाउ बढेर जानेछ। यति मात्र नभएर हेर्ने हो भने अब 5वटा बुधबार परेकाले विद्वान व्यक्तिहरूले भनेको कुरा कसैले सुन्दैन, तर विद्वान व्यक्तिहरूले बौद्धिक क्षमतालाई सबैको सामु प्रदर्शन गर्दै गरेको अवस्था आउनेछ। धार्मिक, सांस्कृतिक, राजनैतिक र सामाजिक द्वन्द्वहरू नेपालमा र त्यसैगरी दक्षिण पश्चिमका देशहरूमा त्यस किसिमको समस्या विश्वमै बेहोर्नु पर्नेछ। व्यापारको वृद्धि भए पनि उत्तर दिशामा अलिकति हानि र दुर्घटनाका सम्भावनाहरू र हिमालय क्षेत्रमा केही किसिमका प्रभावहरू, चिसोको समस्याहरू पर्न सक्छ। त्यसैगरी विश्वमा सैन्यको विवाद र द्वन्द्वहरू आउनेछ भने सीमाका विवादहरू विश्वभरि नै एक किसिमले र आफ्नो वर्चस्व, आफ्नो राजनैतिक द्वन्द्वको अवस्था ग्रहको कारणले आउनेछ। सूर्य ग्रह मकर राशिमा र भएका कारणले गर्दा यस्ता किसिमका समस्याहरू पनि थोरै बल्झिन्छन्। धातुको मूल्यको वृद्धि भए पनि अब चिसोको सामान्य वृद्धि हुँदै जाँदा दैवी प्रकोपका साना साना घटनाहरू यो माघ महिनामा हुनेछन् भने 1 गते, 7 गते, 8 गते, 12 गते, 27 गते र 29 गते अनेक किसिमका चाहिँ बादलको मौसम र दुर्घटनाको समय रहेकाले सचेत भएर अगाडि बढ्नुपर्छ र यो महिनामा माधव भगवान र रुक्मिणी देवीको ध्यान गर्नाले शुभ फल मिल्दछ। अब 12वटा राशिहरूलाई माघ महिनामा कस्तो छ त राशिफल सुरु गरौँ। मासिक राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो माघ महिना अत्यन्त फलदायी देखिएको छ। व्यावहारिक सुखमा, कर्म प्राप्तिमा र भाग्यको स्थानमा ग्रहको भ्रमण भइरहेकाले मेष राशि हुनेहरूले आफ्ना सोचेका कार्यहरूलाई 10 गतेसम्म अझै राम्ररी बढाउन सक्नुहुन्छ भने 10 गते पछाडिका समयमा 18 गतेसम्म मध्यम देखिए पनि 18 गते पछाडि ग्रहका कारणले निकै शुभ फलहरू मिल्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि माघ महिनामा एउटा शुभ फल मिल्नेछ। पुरुषलाई मित्र, स्त्री र स्त्रीलाई पुरुष मित्रको साथ सहयोग पाइने देखिन्छ। सप्तम भावमा चन्द्रमाको भ्रमण, नवम भावमा चाहिँ सूर्यको भ्रमण यो महिनामा हुँदैछ। अरू ग्रहहरूको प्रभावले हेर्दाखेरि लगभग लगभग ग्रहको अवस्थाले 19 गतेसम्मको समयमा धेरै राम्रा योजना बन्नेछन् भने 7 गतेदेखि 27 गतेसम्मको समयमा चन्द्रमाको गतिले धेरै शुभ फल मिल्ने अवस्था आउँदैछ। सोचेका भन्दा राम्रा कार्यहरू वृष राशिलाई माघ महिनामा हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि चन्द्रमाको गति र ग्रहको अवस्था अनुसार सूर्यको गति अष्टम र छैटौं भावमा भएको देखिन्छ। यस किसिमले हेर्दाखेरि अब लाभको अवस्था र हानिको अवस्था मध्यम देखिन्छ। सामान्य कष्ट र सामान्य आम्दानीको भाव भए जस्तो, व्यवहारमा एक किसिमको दुविधा भए जस्तो, कर्ममा अगाडि बढ्नलाई ढिलासुस्ती भए जस्तो 18 गतेसम्म रहन्छ। 18 गते पछाडि केही राम्रा समयहरू मिथुन राशिलाई माघ महिनामा रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो माघ महिना फलदायी नै देखिन्छ। ग्रहको प्रभावले एकदम कर्म क्षेत्रमा सफलता मिल्न खोजे पनि 5 गतेसम्मको समय भने जस्तो देखिँदैन भने लगभग 10 गतेसम्म कार्यहरूमा आफ्नो आत्मबलले काम गर्नेछ। 7 गतेदेखि 27 गतेसम्म भने कुनै यात्रा, कुनै नयाँ योजना, कुनै भ्रमणका योजनाहरू ग्रहको प्रभावले कर्कट राशिलाई यो महिनामा हुनेछ। मध्यम मिश्रित खालको फल मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि माघ महिना एउटा फलदायी नै देखिन्छ। गर्न खोजेका कामहरूमा 4 गतेदेखि 8 गतेसम्म सामान्य देखिए पनि 6 गतेदेखि लगभग लगभग 26 गतेसम्म आफ्नो सोचेका कार्य, विद्याको कार्य ग्रहको प्रभावले गर्दा लगभग हरियाली कृषिसँग सम्बन्धित कार्यहरू सफल हुने रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि 2082 सालको माघ महिना एक किसिमले सामान्य नै देखिन्छ।
23 गतेसम्म धन सम्पत्ति आर्थिक उन्नति चन्द्रमाको प्रभावले आउँदैछ भने सूर्यको प्रभावले पञ्चम भावमा भ्रमण भइरहेकाले साना साना कुराहरूमा विवाद, शारीरिक कष्ट, मनमा चाहिँ दुविधा जस्ता समस्या आए पनि 15 गतेसम्म ती कुराहरूलाई समाधान गर्ने शक्ति पनि आउनेछ। लगभग हेर्ने हो भने कन्या राशिलाई पनि एक किसिमले राम्रै खालको फल यो महिनामा मिल्नेछ। तुला राशि। तुला राशि उनीहरूका लागि 82 सालको माघ महिना एक किसिमको आनन्ददायी देखिन्छ। धनस्थानमा ग्रहको भ्रमण र त्यसै गरिकन परिवारजनको स्थानमा ग्रहको भ्रमणले लगभग लगभग ग्रहहरूको अवस्थिति हेर्दा मध्यम खालको देखिन्छ। मध्यम ग्रहको अवस्थितिले सोचेका कार्यहरूलाई पुरा गर्न सके पनि धन सम्पत्ति आर्थिक उन्नति व्यापार गर्नेहरूका लागि राम्रो भए पनि अरू विषयमा सामान्य नै महिना रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो माघ महिना फलदायी नै देखिन्छ। लगभग अन्नको क्षेत्रमा, धन सम्पत्तिको क्षेत्रमा, आय आम्दानीका क्षेत्रमा कुनै सौभाग्य वृद्धि गराउने कार्यहरूमा सफलता थपिएर जानेछ। वृश्चिक राशि उनीहरूले सोचेभन्दा राम्रा कार्यहरू यो महिनामा गर्न पाउनुहुनेछ। धनुराशि। धनुराशि उनीहरूका लागि यो माघ महिना एक किसिमको 12 गतेसम्म सामान्य खालको देखिनेछ। 12 गते पछाडि लगभग हेर्ने हो भने सामान्य खर्च भए पनि विद्यामा, धन सम्पत्ति, आर्थिक उन्नति र बौद्धिक चेतनामा अथवा कुनै किसिमका शिक्षाका क्षेत्रहरूमा लगानी हुनेछ। त्यसले गर्दा धनुराशिलाई लगभग बौद्धिक क्षेत्रबाट, आफ्ना आफन्तजनबाट र सल्लाहकार आफ्ना गुरुजनबाट राम्रो फल मिल्नेछ। मकर राशि। मकर राशि उनीहरूका लागि यो माघ महिनामा हेर्दा लगभग सूर्यको आफ्नै स्थानमा ग्रहको भ्रमणले केही किसिमको आत्मचेतना, आत्मजागरण र केही नयाँ सोचको वृद्धि हुनेछ। चन्द्रमाको अवस्था हेर्दाखेरि मध्यम आम्दानी स्थानमा भइरहेको हुँदाखेरि व्यावहारिक सुख हुन्छ भने राहु पनि आफ्नै स्थानमा रहेकाले अलिकति सानातिना मुकाबिला गर्नु परे पनि व्यावहारिक सुखको फल भने मकर राशिलाई मिल्नेछ। मिश्रित खालको शुभ र त्यसै गरी अशुभ किसिमका मिश्रित खालका फलहरू मिल्नेछन्। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि व्यावहारिक सुखमा केही राम्रा अवसरहरू आउनेछ। लगभग हेर्ने हो भने आम्दानी, विद्या, धन सम्पत्ति, कर्मका स्थानमा ग्रहको भ्रमणले शुभ फल मिल्नेछ। ग्रहहरूले कर्ममा मजबुत बनाउने खालको, सुख दिने खालको, व्यावहारिक सफलता मिल्ने खालको समय देखिए पनि खर्च राम्रो ठाउँमा हुँदा मन प्रफुल्ल हुनेछ। बौद्धिक चेतनाको वृद्धि हुनेछ। साना साना कुराहरू 12 गतेसम्म रहनेछन्। 12 गते पछाडि धेरै राम्रा दिनहरू रहनेछन्। मीन राशि। मीन राशि उनीहरूका लागि ग्रहको अवस्था हेर्दा लगभग हेर्ने हो भने भाग्यस्थानमा ग्रहको भ्रमण र आम्दानी स्थानमा ग्रहको भ्रमण सँगसँगै व्यावहारिक सुखमा शनिले पनि आफ्नै सो स्थानमा भ्रमण गरिरहेकाले केही शुभ फल मिल्ने देखिन्छ। शनिको अवस्थाले नकारात्मक ऊर्जा वृद्धि भए पनि त्यसलाई हेर्ने हो भने सूर्यको लाभ स्थानको ऊर्जाले एकदम आम्दानीका स्रोतहरू, व्यापारिक वृद्धिहरू र मनमा उत्साहको वृद्धि हुनेछ। समग्रमा मीन राशिलाई यो महिना राम्रै देखिन्छ। सम्पूर्ण 12वटा राशिका राशिफलको बारेमा चर्चा गर्यौं र राशिफलमा जे जस्तो भए पनि शुभ सोच, शुभ भोजन र शुभ विचार अनि शुभ कार्यले जीवन सुखी हुन्छ। यो शास्त्रको नियम हो। यसैले सबैलाई शुभ होस् भन्दै पालो भएको छ ज्योतिष जिज्ञासाको। नमस्कार दर्शक महानुभाव, यहाँहरू हामीलाई भविष्यफलमा हेरिरहनु भएको छ। भविष्यफल कार्यक्रम हामीलाई नेपाल टेलिभिजनको एपको माध्यमबाट होस्, सेटेलाइटको माध्यमबाट होस् अथवा अनेकौं नवाधुनिक माध्यमहरूबाट होस् हेर्दै हुनुहुन्छ। अहिले हामी ज्योतिष जिज्ञासाको कार्यक्रममा छौँ। 025 588 299 यो नम्बर खुल्ला छ। 025 588 299 मा यहाँहरूले सम्पर्क गर्नुभयो भने अहिलेको अहिले आफ्ना ज्योतिषीय जिज्ञासा राख्न पाउनुहुन्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो भनिकन आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गर्नुभयो भने जिज्ञासाहरू राख्न मिल्नेछ। अनवरत रूपमा हेरिरहनुहुने पुराना दर्शकहरूलाई त थाहै छ। यदि नयाँ हुनुहुन्छ, आज मात्र हामीलाई हेर्दै हुनुहुन्छ भने, यदि नेपालमा हुनुहुन्छ भने 025 588 299 मा अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल बाहिर हुनुहुन्छ भने +977 नेपालको कोड नम्बर हो, नेपालको कोड नम्बर +977 कोड गरी अरू 025 588299 नम्बर समेत लगाएर सम्पर्क गर्नुभयो भने अरू ठाउँबाट पनि सिधै हामीसँग प्रत्यक्ष कुराकानीमा जोडिन सक्नुहुन्छ। अहिले कोही आइसक्नु भएको सङ्केत मिलेको छ। नमस्कार,
नमस्कार गुरु। हजुर,
कहाँबाट हजुर को बोल्दै हुनुहुन्छ?
म हजुर यहाँ कालीमाटीबाट।
शुभ नाम,
सरिता।
कसको बारेमा सोध्नुहुन्छ हजुरले?
मेरो छोराको बारेमा हजुर।
जन्ममिति बताइदिनुहोस् न।
2043 साल 12 महिना 26 गते, 26 गते,
हजुर हजुर, 43 साल 12 महिना 26 गते, समय
समय राति 12:35,
कहाँ जन्मिनु भयो होला?
ए 12:30 बजे।
कहाँ जन्मिनु भयो होला?
हजुर, काठमाडौँ हजुर।
2043 साल चैत महिनाको 26 गते बिहिबार राति होइन,
राति 12:30 बजे।
राति 12:30 बजे काठमाडौँमा जन्म हुँदा उहाँको नाम जुरेको छ सिंह राशिबाट।
हजुर हजुर।
के विषयमा सोध्नुहुन्छ यहाँले?
उहाँको स्वास्थ्य होइन, अनि अब घर दाम्पत्य जीवन, अहिले काम,
हजुर,
हजुर काम कस्तो छ हजुर?
कतिको हेर्नुहुन्छ हामीलाई?
समग्रमा म हेर्छु हजुर, सधैँ हजुर।
ठिक छ, टेलिभिजनमा हेर्दै गर्नुहोस् है त।
हजुर हस् गुरु, हजुर हस्।
हस्, धन्यवाद। टेलिभिजन अलिक सानो बनाउनु गर्नुहोला सबैले, किनभने अलि आवाज जुध्यो भने यताको आवाज उता र उताको आवाज यता आउँछ। ठिक छ, 2043 साल चैत महिनाको 27 गते मध्यराति 12 बजेर 30 मिनट जाँदा 26 गते राति 27 गते लाग्दाको बिचमा 26 गते जन्म भएको हो। राशि सिंह, नक्षत्र मघा, नाम अक्षर मीबाट जुरेको छ। अब उहाँको लागि हेर्दा सबभन्दा पहिलो कुरा उहाँको कुण्डलीमा ग्रहहरूको अवस्था, 5वटा ग्रहहरू केन्द्रगत छन् भने यस एकदम चतुर्थ भावमा गएर चतुस्सागर योग पनि बनेको छ। त्यति मात्र नभएर उहाँको कुण्डलीमा नवमांश कुण्डलीमा गएर हेर्दा उहाँलाई कस्तो अवस्था छ त भन्दा नवमांश कुण्डलीमा मङ्गल चाहिँ सप्तम भएर बसेको, बृहस्पतिका घरमा बसेकाले अलिकति वैवाहिक जीवनमा आफैले मन पराएर अथवा त्यस्तै आफ्नै पहिले चिन्जान थोरै भएको व्यक्तिसँग विवाह भयो र साना साना कुराहरूमा दुईजनाको सम्बन्धमा केही खराबी आउँछ। अर्को मघा नाम गरेको नक्षत्रको सामान्य जो दोष छ। मघा नक्षत्रको जन्मदोषको शान्ति गर्ने विधि गुरुहरूसँग सोधेर गर्नुहोला। त्यसपछि अब उहाँको लागि शिक्षा र अहिलेको रोजगार अवस्था कस्तो छ भन्नुभयो। आम्दानी स्थानमा शुक्रको अवस्थिति र शुक्र ग्रह गएर कहाँ त भन्दाखेरि लगभग लगभग हेर्ने हो भने मजबुत भएर बसेको अवस्था देखिन्छ। शुक्र ग्रहले जब चाहिँ परिवारसँगको स्थानमा बसेकाले पारिवारिक सफलताका साथमा अगाडि बढ्दै गर्नुभएको र आम्दानी पनि बढ्दै गरेको अवस्था देखिन्छ। अहिलेको दशाले हेर्दाखेरि उहाँलाई कुन दशा छ त भनेर हेर्दाखेरि यतिखेर त्रिभागी दशामा हामीले विचार गर्नुपर्ने हुन्छ। त्रिभागी दशामा विचार गर्दा अहिलेलाई मङ्गलको पालो देखिएको सकिएर राहु आएको छ। राहुको अन्तर्दशामा बुध आएकाले अस्ति मङ्सिरदेखि केही राम्रा समय आउँदैछन्, तर राहुको स्तोत्रको पाठ पारायण गर्नुपर्ने र योगिनी दशामा पनि अहिलेलाई के दशा छ त भनेर हेर्दा योगिनी दशामा यतिखेर भ्रामरी सकिएर चाहिँ भद्रिकाको पालो आएकाले भद्रिकाको अन्तर्दशामा पनि सङ्कटा आइसकेकाले सङ्कटा र राहुको कारणले भने जस्ता कुराहरूमा ढिला सुस्ती हुने र जन्मदोष मघा नाम गरेको नक्षत्रको जन्मदोष भएकाले भनेको कार्य पुरा गर्न ढिला सुस्ती छ। यसका लागि राहुको सङ्कटाको शान्ति गर्नुपर्ने, ओम राम राहवे नमः भन्ने मन्त्र आदि मन्त्रहरू छन्। त्यसैगरी मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण गर्नुपर्ने विधिहरू छन् भने जन्मदोषको शान्तिलाई विधिपूर्वक गएर आइतबार र बिहिबार उहाँले भोजनको शुद्धि गर्नुपर्ने देखिन्छ। रातो र पहेँलो रङ उहाँलाई राम्रो हुन्छ। यसरी उहाँले अब ती सँगसँगै सुत्दा उठ्दा बस्दा वास्तुशास्त्रलाई पनि मिलाएर सुत्ने उठ्ने बस्ने विचार पनि पुर्याउनु भयो, भोजनको शुद्धि पनि गर्नुभयो, गुरुहरूसँग राम्ररी सल्लाह लिएर आफ्नो मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण गर्ने, ध्यान गर्ने, अभिषेक गर्ने विधि, ग्रह शान्ति गर्ने विधि, जन्मदोषको शान्ति गर्ने विधि अपनाउनु भयो भने उहाँको भविष्य चाहिँ धेरै ठुलो हो। उहाँले लगभग राम्रा खालका उच्च पदहरू र विश्वलाई नै एक किसिमले आफ्नो क्षेत्रमा, आफ्नो कब्जामा आफूले दिने योगदानको रूपमा लिन सक्नुहुन्छ। भविष्य उज्जवल छ र उज्जवल बनोस् भन्दै बिदा गरे। सम्पर्क नम्बर त खुल्ला छँदैछ। यहाँहरू जहाँ हुनुहोस्, संसारका जुन ठाउँमा भए पनि नेपालभरिबाट त 025 588299 यो खुल्ला छँदैछ। नेपाल बाहिरबाट +977 कोड नम्बर लगाएर 025 588299मा सम्पर्क गर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने यहाँहरूले नोट गर्नुहोस् नम्बरलाई, टेलिभिजनको पर्दा अथवा स्क्रिनमा देखिरहेकै छ। अहिले कोही आइसक्नु भएको छ। नमस्कार,
नमस्कार,
कहाँबाट हजुर?
म काभ्रेबाट हजुर, काभ्रे पलाञ्चोकबाट।
शुभ नाम?
मेरो शारदा खरेल।
हजुर, जन्ममिति बताइदिनुहोस्।
मेरो 2019 साल 18 गते,
कुन महिनाको 18 गते?
वैशाख 18 गते।
हजुर, समय?
अनि 4 बजे टाइममा सोमबार।
बिहान बेलुका?
बेलुका दिउँसो 4 बजे टाइममा बेलुका।
कहाँ जन्मिनु भयो हजुर?
म काभ्रेमै हो।
ठिक छ। कुन के विषय चाहिँ सोध्न मन छ त यहाँलाई? अब उत्तरार्ध आयो, अब ध्यान पूजा गर्ने बेला आयो।
मेरो हजुर, मेरो ग्रह दशा सबै हेर्ने, मेरो घरमा अलिकति सामान पनि हराएको छ, भेट्छ कि भेट्दैन त्यसमा राम्रोसँग हेरिदिनुहोस् न गुरु, त्यति हो।
घरको सामान हराएको चाहिँ गुरुहरूलाई प्रष्ट भेटेर मात्रै हेर्नुपर्छ, जसलाई आरजे हेर्ने भनिन्छ।
होइन, मेरो ग्रह दशा के छ त्यसमा हेरिदिनुहोस् न, त्यसमा दोष छैन हजुरलाई।
हुन्छ, हजुरले हेर्दै गर्नुहोस् टेलिभिजनमा है त। हुन्छ, अहिले हुनुहुन्थ्यो काभ्रेबाट 2019 साल वैशाख महिनाको 18 गते 4 बजे दिउँसो काभ्रेमा जन्मिनुभयो, काभ्रे पलाञ्चोकमा। उहाँले दिनुभएको विवरण अनुसार कुम्भ राशि, पूर्व भाद्रपदा नाम गरेको नक्षत्रको दोस्रो चरण, शोभाबाट नाम शोभा, लक्ष्मी, सौभाग्यवती अनेक नामहरू राख्न सकिन्छ। यसैगरी यहाँका लागि जीवनमा हेर्ने हो भने लग्नको अवस्था हेर्दा बुधको घर, त्यसैगरी द्वितीय भावको मालिक शुक्र, तृतीय भावको मालिक मङ्गल, चतुर्थ भावको मालिक बृहस्पति, यसै गरिकन पञ्चम भावमा गएर शनि, छैटौँ भावमा गएर शनि, सातौँ भावमा गएर बृहस्पति, आठौँ भावको मालिक मङ्गल, नौ भावमा भाग्यस्थानको मालिक शुक्र, धनस्थान र भाग्यस्थानको मालिक शुक्र, शुक्र स्वगृही भएर अत्यन्त लक्ष्मीनारायण योग बनाएर बस्नु भएको छ। बुधको अवस्था हेर्दा लग्नाधिपति र कर्मको मालिक एउटै, त्यसै गरी बुध पनि भाग्यस्थानमा त्यसै गरिकन बस्नु भएको अवस्था, त्यसै गरी चन्द्रमा चाहिँ गएर आम्दानी स्थानको मालिक राहु आएर बसेको अवस्था भने विद्यास्थानको मालिकमा सूर्यको अवस्था। यी 12वटा कुण्डलीका घरहरूमध्ये यहाँको सबभन्दा राम्रो भाग्यस्थान चाहिँ राम्रो छ। त्यसैले भाग्यस्थानमा लक्ष्मीनारायण भगवानको एउटा लक्ष्मीनारायण योग परेको छ। त्यसले गर्दा यहाँको जीवनमा कहिल्यै पनि आजसम्म कसैसँग कसैलाई पनि माग्नु परेको छैन, दिन र खान पुगेको छ। सबभन्दा ठुलो त्यही कुरा हो। यहाँलाई त्यो सबभन्दा राम्रो सौभाग्य ग्रहले दिएको छ। अर्को के छ त भने यहाँले मङ्गल अरिष्ट भएकाले अलिकति अलि आफू कडा मिजाजको हुनाले आफ्ना पति परिवारहरू अलि यहाँसँग अलि टाढा टाढा हुन्छन्। आफ्नो आफन्तजनको ठाउँमा मङ्गलको घर छ। त्यसैले अलिक अब चाहिँ भने उमेरले गर्दा एकदम शनिबारका दिन, मङ्गलबारका दिन र बुधबारका दिन भोजनको शुद्धि गएर विशेष गरिकन शनिको साधना गरेर अगाडि बढ्नु होला। अहिले दशा के छ भन्नुभयो, यतिखेरको दशाको अवस्थाले गर्दाखेरि त्रिभागी दशामा यहाँलाई कुन दशा छ भनेर हेर्दाखेरि चन्द्रमाको पालो सकिएर मङ्गल आएकाले साना साना विवादहरू हुने, झगडाहरू हुने, केही न केही चोटपटकहरू लाग्ने यस्ता समस्या पनि छ भने योगिनी दशामा अहिले आएको अवस्था हेर्दाखेरि के छ त भनेदेखि धान्यको पालो सकिएर अब चाहिँ यहाँको लागि पालो आइसकेको छ, सङ्कटाको पालो आएको छ। त्यसैले मङ्गल र सङ्कटाको शान्ति गर्नुहोला। विंशोत्तरी दशामा हेर्दा, विंशोत्तरी दशाको अवस्थाले हेर्दा शुक्रको पालो हो, तर शुक्रको अन्तर्दशामा अहिले के आइरहेको छ त भन्दाखेरि बृहस्पतिको पालो आएकाले बौद्धिक क्षमतामा आफू चलाख चाहिँ हुनुहुन्छ, राम्रै योजनाहरू आउँछन्, तर मङ्गल र सङ्कटाका कारणले ढिलासुस्ती भइरहेको छ। मङ्गल र सङ्कटाको यहाँले शान्ति गर्ने मन्त्र, तन्त्र, अभिषेक, ध्यान, जप, यन्त्र, रत्न, रुद्राक्षको धारण अभिषेकका विधिहरू छन्। ती विधिहरूलाई अपनाएर अघि बढ्नुहोला। ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रहरू छन्, हैन, स्तोत्रको पाठ पारायणहरू छन्। घरमा चाहिँ विशेष गरी गणेशको चाहिँ साधना गर्नुपर्ने विधिहरू छन्। यी सबै कुरालाई अपनाउनु भयो भने सफलता मिल्छ। हराएको चाहिँ यहाँले पछि बुझ्न सक्नुहुन्छ। गुरुहरूलाई भेटेर बुझ्नुहोला, भविष्य उज्जवल बनोस्। कोही हुनुहुन्छ फेरि? नमस्कार हजुर, नमस्ते। नमस्कार,
हजुर नमस्कार गुरुजी।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ विराटनगरबाट निर्मल दाहाल हो र म चाहिँ मैले छोराको लागि चाहिँ फणिन्द्रको भविष्यफल अनि ग्रह दशाको लागि सोधौँ भनेर गुरुजी।
जन्म मिति बताइदिनुहोस् न।
जन्ममिति चाहिँ 2055 जेठ 1 गते।
55 साल जेठ महिनाको
राति 2:40 बजे।
2 गते लाग्दा
2:40 बजे 1 गतेकै भनेको छ, 2 गते नै लाग्छ। अब के हो
2:40 बजे बिहान। कहाँ जन्म भयो हजुर?
यो? धनकुटा हो हजुर, पूर्व धनकुटा।
ठिक छ।
कतिको हेर्नुहुन्छ हामीलाई?
बेला बेला हेर्छौँ। अनि आज चाहिँ हजुरलाई याद पनि भयो। अनि मैले यहाँ यो छोराको चाहिँ अब भविष्य कस्तो छ होइन, अब यसको जागिर सरकारी जागिर हुन्छ हुँदैन आदि इत्यादि ग्रह दशा हेरी पाऊँ भनेर गुरुजी।
हुन्छ, टेलिभिजन हेर्दै हुनुहुन्छ नि?
हेर्दैछु।
हेर्दै गर्नुहोस् है त।
हस्।
हुन्छ। 2055 साल जेठ महिनाको 2 गते 2:40 जाँदा यहाँको सुपुत्रको जन्म धनकुटामा हुँदा नाम जुर्छ धनुराशिबाट र उहाँको नाम फणीन्द्र नै जुरेको छ। पूर्वखाना नाम गरेको नक्षत्र तृतीय चरण फबाटै जुरेको छ। उहाँका लागि हेर्दा लग्नाधिपतिको अवस्था चाहिँ के छ त भनेदेखि बृहस्पतिको अवस्था कहाँ छ भनेदेखि विद्यास्थानमा र शुक्रको अवस्था चाहिँ लग्नमा आएर विराजमान भएको देखिन्छ। शुक्रको अवस्था सँगसँगै अब धनस्थानमा गएर त्रिग्रही महायोग र विद्यास्थानमा दुईटा बृहस्पति र केतुको युति, चन्द्रमाको अवस्था कर्मस्थानमा र सूर्यको अवस्था कहाँ त भने आफ्ना मित्र र परिवारको स्थानमा देखिन्छ। राहुको अवस्था हेर्ने हो भने कहाँ छ त भन्दाखेरि छैटौँ भावमा देखिएको छ र आठौँ भावको मालिक शुक्र, जुन चाहिँ शुक्रको नराम्रो भाव चाहिँ लग्नमा गएर बसेकाले त्यो शुभ फल प्राप्ति भएर गएको छ। उहाँको जीवनमा अब रोजगार सरकारी हुन्छ हुँदैन भन्नुभयो। आम्दानी स्थानको मालिक शनि र धनस्थानको मालिक के त भन्दाखेरिकन मङ्गल र लग्नको मालिक के त भन्दा बृहस्पति, त्यसै गरिकन विद्यास्थानको मालिक को त भन्दा शनि। अलि ढिलो हुन्छ तर उहाँलाई सरकारी जागिर पनि हुन्छ। एउटा जन्मदोष सङ्क्रान्तिको र पूर्वखाना नाम गरेको नक्षत्रको जन्मदोषको शान्ति गराउने विधि छ है। पूर्वखाना नाम गरेको नक्षत्रको जन्मदोष र सङ्क्रान्तिमा जन्मिएको कोही मूलमा, कोही औँसीमा, कोही चतुर्दशीमा जन्मेका दोषहरूमध्ये सङ्क्रान्ति जनन दोष शान्ति विधि भनेर शान्तिका अध्यायमा, मुहूर्त चिन्तामणिमा हैन, त्यसै गरिकन अनेकौं ग्रन्थहरूमा शान्तिको विधि लेखिएको छ। गुरुहरूसँग सल्लाह गरेर त्यो विधि अपनाउनु होला। दोस्रो के छ त भन्दाखेरि अब यहाँले सोधेको प्रश्नमा उहाँको भविष्य कस्तो हुन्छ भन्नुभयो। भविष्य उज्जवल नै देखिन्छ, किनकि लग्नको अवस्था, केन्द्रको अवस्था मध्यम भए पनि धनस्थानमा ग्रहको अवस्था राम्रो छ। भोलि धन सम्पत्ति आर्थिक उन्नति मजबुत हुने भए पनि खर्च चाहिँ अलिकति सोचेभन्दा विपरीत ठाउँमा थोरै रोग लागेर केही समस्या भएर हुनसक्छ, त्यसमा सचेत रहनु पर्नेछ। ग्रहको शान्ति गरेर अघि बढ्नुपर्छ। अहिले मङ्गल नाम गरेको ग्रह 83 सालको पुससम्म रहेकाले एकपटक मङ्गलको शान्ति साधना गराउनु होला र योगिनी दशामा अहिले आइरहेको दशा भ्रामरी सकिएर भद्रिका आएकाले केही भद्र भलाद्मी व्यक्तिहरूसँगको भेट हुनुका साथै अब 85 सालसम्म सरकारी नोकरीमा उहाँले सफलता हात पार्न सक्ने देखिन्छ। त्यसका लागि आफूले गर्नुपर्ने मन्त्र, तन्त्र, यन्त्र, रत्न रुद्राक्षको धारण अभिषेकका विधिहरू अपनाउनु होला। शुभ फल मिलोस्, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले पनि 025 588 299मा अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो, धन्यवाद। प्रविधिमा साथ दिने प्राविधिक मित्र शैलेन्द्र झा, सुकृति खतिवडा सहित क्यामेरामा साथ दिने शैलेन्द्र चौधरीका साथमा म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल अहिलेलाई बिदा हुन्छु। यहाँहरूको दिन जीवन नै सुखी बनोस्। ओम श्री विश्व शान्ति हो।